किनकि यिनीहरूको हामीले केही पनि खाइदिएको छैन। त्यसैले अब यो भारतीय यो मुर्दाहरूलाई अब यिनीहरू विरुद्ध हामी अब हतियार लिएर उठ्नुपर्छ। अब प्रत्येक नागरिक यिनीहरूको विरुद्ध अब युद्ध गर्न लडाईँ, यिनीहरूको विरुद्ध लडाईँमा जान तयार हुनुपर्छ। हामी मर्न तयार छौँ, किनकि हामी यो माटोमा हुर्किएका छौँ। हामी यो देशमा हुर्किसकेपछि हामीले यो देशलाई माया गर्नुपर्छ, किनकि यो देश रहेन भने हामी कसरी रहन्छौँ? आज यो माटो छ, आज यो सडक छ, आज यो हरियाली वन जङ्गल छ, आज यो काठमाडौँ सहर छ, विभिन्न गाउँ छ, त्यही भएर त हामी यो ठाउँमा रहन सकेका छौँ नि। त्यसैले हामीले हाम्रो लागि मात्रै सोचेर हुँदैन। हामी मात्रै खाएर, हामी मात्रै सम्पन्न भएर, हामी मात्रै धनी भएर पक्कै पनि हुँदैन। त्यसैले हामीले रिटर्नमा यो देशको लागि पनि हामीले केही न केही गर्न जरुरी छ। त्यसैले अब युवा पुस्ता अगाडि आउन जरुरी छ। जसरी ज्ञानेन्द्र शाही हिजो सडकमा आएर यो देशको यो सरकारको विरुद्ध जुन बुलन्द आवाज उठायो, जुन ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण भयो, चितवनमा ज्ञानेन्द्र शाहीलाई खुलेआम सडकमा खुकुरी प्रहार हुँदासम्म पनि यो सरकार चुप रहने यिनीहरूको अन्याय अत्याचार कतिसम्म। आज ज्ञानेन्द्र शाहीलाई जुन खुकुरी प्रहार गर्ने एउटा युवा खुलेआम सडकमा घुमेर हिँड्दासम्म पनि यिनीहरूले पक्राउ गर्न नसक्ने भनेपछि यो कतिसम्मको अन्याय अत्याचार हो। त्यसैले अब हामी बोल्ने बेला आएको छ। त्यसैले अब हामी सबैजना एकजुट भएर अगाडि बढ्न जरुरी छ। यिनीहरूलाई जति भने पनि केही पनि लाग्दैन। यिनीहरू यतिसम्म लज्जास्पद व्यक्ति हो कि हिजो चिनिया राष्ट्रपति नेपालमा आउनु हुँदाखेरिसम्म पनि यसो सडकमा भएका फोहोरको थुप्रोमाथि पनि पर्दा लाएर बसेका यिनीहरूलाई के भन्ने। अझ विभिन्न जुन यो काठमाडौँ सहर केही समय जुन सजिएको थियो चिनिया राष्ट्रपति आउनु हुँदाखेरि, ती सजिएका चिज वस्तुहरू पनि पैसामा किनेर ल्याएर भोलिपल्ट फर्काएर पठाउने यस्ता लाजमर्दो हरकत देखाउने यिनीहरूको विरुद्ध अब हामी किन नलाग्ने? अझ यिनीहरूले राम्रो गर्यो भनेर हामी बस्ने? यिनीहरूले अब देशै बेच्न लागिसके। हेर्नुहोस् न, हाम्रो सिमाना त्यत्रो मिचिसके। साँच्चीकै हामीलाई दुःख लागेको छ। आज देश विदेशमा भएका प्रत्येक नागरिकले दुःख पोखिरहँदाखेरि आज 80 लाखभन्दा बढी युवा विदेशमा बेचिरहेका छन्। अझै पनि प्रत्येक नेपालका युवाहरू विदेशी रहेका छन्। अझै हामी यस्ता चिजहरू हेरेर बस्यो भने भोलिको पुस्ताले हामीले कति धेरै प्रश्नहरू गर्छन्। हामी माथि हामी पढे लेखेका अलिकति बुझेका मान्छेहरू त हामी चुप लागेर बस्यौँ भने भोलि हाम्रा छोराछोरीले के सिक्लान्? भोलिको पुस्ता यो देशमा कसरी रहला, यो देशै रहला नरहला भन्ने कुरामा नै हामी कन्फ्युज छौँ भने अब हामी नबोलेर हुन्छ। त्यसैले अब यो विरुद्धमा, भारतको विरुद्धमा अब हामी सबैजना 3 करोड नेपाली अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। किनकि पार्टीको झोला बोकेर एकजना पार्टीको पछाडि लागेर हुँदैन। अब हामी एकजना नागरिक, एकजना स्वतन्त्र नागरिक भएर आउन जरुरी छ। त्यसैले जुन हिजो पनि म पार्टीको झोला बोकेर हिँडेँ, म पनि कुनै शुद्ध मान्छे त होइन, तर हिजो जुन हल्लै हल्लामा हो हल्लै पछाडि हामी लाग्यौँ र यसो सोच्दाखेरि एकपटक सबैजनाले गहिरेर सोच्न जरुरी छ। जसले पार्टीको झोला बोकेर, पार्टीको झन्डा बोकेर हिँडेका छन्, उनीहरूले एकपटक यो देशको लागि सोच्न जरुरी छ। भोलिका युवा पुस्ताको लागि, भोलि हामीले जन्माएका हाम्रा छोराछोरीको भविष्यको लागि गहिरेर सोच्न जरुरी छ कि हामीलाई कति धेरै माया लागेर आउँछ।
बाबालाई खत्तम बनाउने भएको हो दुईजना हो, दुईजना हो। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
त्यसैले आज म यो देशको मायाले यहाँसम्म आएर बोलेको छु र हिजो पनि प्रत्येक ठाउँमा गएर म एउटा सञ्चारकर्मी भए पनि त्यो मेरो एउटा काम हो, त्यो मेरो कर्म हो, तर मेरो स्वतन्त्र नागरिकको जुन एउटा नागरिकको स्वतन्त्रताको कुरा पनि आउँछ। त्यसैले म एउटा स्वतन्त्र नागरिक भएर बोलिरहेको छु। यो म कुनै पनि मिडियाकर्मी कुनै केही नभइकन एउटा नागरिक भएर बोलेको छु। त्यसैले अब प्रत्येक जुन नै क्षेत्रमा भए पनि प्रत्येक व्यक्तिले देशको लागि सोच्न जरुरी छ। आज हाम्रो सीमा मिचिएको छ। अब यो भारत विरुद्ध, यिनीहरू विरुद्ध अब हामी लडाइँ गर्न तयार हुनुपर्छ। सबैजनालाई एकजुट हुन म आग्रह गर्दै बिदा हुन्छु। हस्त नमस्ते।